साथीहरू हामीहरू जाँदैछौँ बिगुटार। यो चाहिँ के भन्छ म्याम यो ठाउँलाई?
माने
माने माने माने माने म्यामले ढोक्नुभयो। माने यो चाहिँ राम्रो खाले बनाएर रहेछ, कलरले लेखेको। यसको बारेमा चाहिँ जसलाई थाहा छैन उहाँलाई सानो इन्फर्मेसन। यसमा चाहिँ आफ्नो घरको कुनै फ्यामिली मेम्बर बितेको छ भने त्यसको सम्झनामा बनाएको कुरा हो कि यो चाहिँ। त्यहाँनिर त के के लेखा हुन्छ बुद्धिस्टहरूको भाषामा। अनि हामी पहाडको यो सोलिङ गरेको बाटोमा स्कुटीमा चिप्लो माटोमा चिप्लिँदै जाँदैछौँ।
खुट्टाले नै टेक्छु।
सुइँ चिप्लिदिएको थाहै हुन्न नि त, गाह्रो छ।
त्यही त
पिच रोड भए त आनन्दै हुन्थ्यो। यो त झन् इजी बाटो हाम्रो लागि। अनि यो चाहिँ उतिसहरू बेच्नलाई राखेको, प्लाई बनाउनलाई राखेको उतिसहरू। यहाँको पहाडहरूमा उतिस यति धेरै बिक्री हुँदो रहेछ, यति धेरै बिक्री हुँदो रहेछ, मैले यहाँ थाहा पाएको। आज मौसम चाहिँ अरू दिनभन्दा अलिक खुलेको भएर हामी निस्क्या हो, नत्र बर्खामा फिल्ड जान त ओहो ला पानी नै पानी।
पानी
अनि यहाँ पनि बुद्धिस्टहरूको मन्दिर हो क्या होइन? उता पारी चाहिँ बिगुटार छ, अलि राम्रो देखे होइन। हाम्रो रिसर्च फिल्ड पनि यतै यतै हो, यतातिर बिगुटार हो यो। तर बिगुटारमै चाहिँ होइन, बिगुटारको जस्ट अपोजिट साइडमा हाम्रो चाहिँ नर्थ साउथ फेसमा छ
एउटा धुन्छ भन्छ।
धुन्सा, ठुलो चित्रे धुन्सा। छँदाखेरि वहीँ वहीँ आवाज आउँथ्यो नि साथीहरू, के भन्छ त्यो रुख काट्ने मेसिनको भन्थ्यो नि, हो त्यो वाला चाहिँ यो यतै यतै काट्दो रहेछ। म चाहिँ फर्स्ट टाइम आइरहेको कि यो बाटो, त्यही भएर मैले देखाउनु खोजेँ तपाईँहरूलाई नि। यसरी यो रुखहरू काट्दो रहेछ यता। अनि आउँदैन नि त आवाज। उहाँ हाम्रो फिल्ड चाहिँ यता साइडको यहीँ नजिकै छ, यहाँबाट पनि देखिन्छ धुन्सा भन्ने। Here is Bigutar आइपुग्न लाग्यौँ हामी। यो बाटो देख्दाखेरि कस्तो सम्म देखिने चिप्लेटी मार्ने छ है। म्यामले धेरै हिँडेको बाटो रे, पुरानो पुल।
पुरानो
अनि यो बाटो त नयाँ बाटो पनि नयाँ बने है
बाटो ऊ त्यहाँ थियो नि अप्ठ्यारो बाटो त, ऊ त्यो खोलाबाट ल्याउनु पर्थ्यो स्कुटी त।
कता। ए अनि म्यामले आफ्नो जमानाको दिनहरू जति बेला जब गर्नुहुन्थ्यो यता पहिला, त्यति बेला चाहिँ यताको बाटो हिँड्नुहुन्थ्यो रे। अहिले चाहिँ नयाँ खोलाको पुल बने, ए होइन खोला त पुरानै हो,
खोला त पुरानै हो पुल चाहिँ।
पुल चाहिँ नयाँ बनेछ।
हर हर गङ्गे
हरे हर गङ्गे कुन खोला हो?
पोक्तिम
भर्खरै पढेर दिमाग त कुन ठाउँमा छ मेरो थाहा छैन बाबै मलाई त।
फेरि कुन खोला।
अनि ओए यतिको राम्रो बाटो आइदिए नि हुन्थ्यो क्या। माटो भएको बाटोले चाहिँ दिमाग खराब गर्छ, तर ढुङ्गा बढी भयो भने अलि नचिप्ले भने त उछिटेको त कन्ट्रोल गर्न सकिन्छ नि त है।
अनि त्यो उकालो पानी पर्दै भन्दा फेरि बिजोग हो नि,
एउटा देखाउनु पर्ने कुरा, यो आलु र मकै सँगै लगाएको मैले पहिलाको भ्लगहरूमा देखाएको छु नि। त्यसमा चाहिँ अब आलु चाहिँ पाकिसक्यो, यसरी निकालिसक्यो, अनि कुनै कुनै ठाउँमा चाहिँ निकालेको छैन हो।
बेला भयो।
यसरी आलु कसैको भित्रै छ। अनि आलु चाहिँ निकाल्ने, अब मकै चाहिँ पछि बिस्तारै पाक्दै गर्छ। खेत चाहिँ कहिले खाली नहुने यताको मान्छेहरूको। अरू त के भन्छ, कसैले चाहिँ आलुलाई खेतमै राख्छन् होइन धेरै लामो समयसम्म, अनि त्यही भएर चाहिँ रोग लाग्छ कि किरा पनि लाग्छ, त्यो खुम्रे किरा स्पेसल्ली खेतमै छोडेर। यहाँ चाहिँ फेरि अर्को पुल आयो। Which pool is this? पानी लिक भयो। हत्तेरिका, अघिदेखि मेरो मोबाइलले 720p मा खिचिरहेको रहेछ। ल 4K मा आयो गाइज भिडियो। यहाँ चाहिँ यो बिगुटार भन्ने ठाउँमा जाउँ। बिगुटार भन्ने ठाउँमा चाहिँ तरकारीका लागि एकदम फेमस ठाउँ हो ओखलढुङ्गाको। यहाँको तरकारी हाम्रो काठमाडौँसम्म पनि जान्छ। यहाँको हाट बजारमा जाने म्याक्सिमम तरकारी यहीँबाट हो। जे चिज नि फल्छ के, त्यो के भन्छ
बकेट एरिया
पकेट एरिया भयो क्या यो तरकारीको लागि चाहिँ। हाम्रो सुपर फेमस म्याम जता गयो नि सबले चिन्छ यार।
एकदम सन्चो। अनि
ओखलढुङ्गाको जसलाई सोधे नि हुन्छ, म्यामलाई सबले चिन्छ।
ए हामी त्यो संस्कृत रूपमा त्यो के भन्छ पञ्चवीर राई छ नि, उहाँकोमा जानु छ अनि त्यही भएर हिँडेको।
मलाई सम्झिने चाहिँ को हो याद गर है गाइजहरू। अहिले कति बजे भन्दा
त्यो उहाँकोमा सिँचाइको कार्यक्रम भइरहेछ अनि अनुगमन।
10 बजेर 36, 10:30 भयो आज।
ल अहिले खाना खाइयो अरे आएको।
82 2:22 बिहिबार मजाले सम्झाएको छ, प्लीज I miss you too.
त्यही है, हामी कति रमाइलो गर्थ्यौँ। ल आउँछु नि म।
तर मलाई थाहा छैन, मलाई गाह्रो भइसक्यो यहाँ घिचिङ घिचिङ लाएर। राम हरि हरि
गाउँतिर बस्दा फोन आउँदैन।
ल कस्तो सम्झेको त नि। मकै र मकै, मकैमा सिमी, ऐ
मकै र मकै होइन, मकै।
मकैमा सिमी भनेको थिएँ मैले भर्खर। यी मकैमा सिमी लाखान् क्या यता चाहिँ कता छ सिमी देखिएछ।
हेलो
साथीहरू बिगुटार भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ धानदेखि मकैसम्म आलुसम्म सबै फल्छ। ए अघिको म क्रप यहाँ क्रपिङ सिस्टम भन्दै थिएँ, म्यामले फेरि थपिदिनु भएको थियो कि अघि। यहाँ वर्षभरिमा के हुन्छ भन्दाखेरि सुरुमा वैशाखको महिनाबाट, वैशाख होइन हौ फागुन चैत्रबाट सुरु गरौँ होइन, त्यसमा सुरुमा मकै आलु र पिँडालु हाल्यो बिचमा त्यो खेतको, अनि किनार किनारतिर सिमी लाउने।
मकै
अनि त्यो सँगसँगै अहिले जेठको महिनामा चाहिँ यो धानको बेर्ना र के अरे कोदोको बेर्ना सँगै राख्ने रहेछन्।
कोदो
अब अहिले आलु निकाल्ने समय भइसक्यो, कतिले त निकाली पनि सक्यो। अब मकै पाकिरह, मकै पाक्दा पाक्दै अब त्यही मकैको भित्र कोदो रोप्ने रहेछ। अब त्यो कोदो भाद्रमा अब मकैलाई हार्भेस्ट गरेर कोदो पाक्दै गरे हुन्छ। अनि त्यो कोदो निकाली नसक्दै फेरि हिउँदे सिजनको आलु लगाउनु सुरु हुने रहेछ। अनि त्यो आलु फेरि निकालिसकेपछि फेरि त्यही क्रप
मकै
रोटेसन भन्न त मिल्दैन, सिस्टम क्रपिङ सिस्टम सुरु हुने रहेछ। अनि खेत त कहिले खाली नभयो भने न्युट्रिसनको कमी त के भन्छ डेफिनेटली होला होइन। अनि त्यही भएर रोग किराहरू पनि व्यवस्थापन गर्न गाह्रो हुने त्यही भएर क्या आजभोलिको मान्छेहरू झन् इम्प्रुभ सिड लगाइदिन्छ नि यही क्रपिङ सिस्टममा, अनि झन् गाह्रो भयो नि त। अनि यो हामी सोलिङ गरेको बाटोमा म्यामको यो हड्डीहरूलाई खच्याङ खुचुङ पार्दै जाँदैछौँ।
जय शम्भु।
जय शम्भु। यी भटमास पनि रहेछ मकैभित्र,
ए अँ यो फेरि एकदम उयो नै हो नि हाम्रोतिर।
विड कतिरे आएको सब थोक लाउँदो रहेछन् कि, सब थोक यो ठाउँमा नभएको त के छ यो आरू
आहा कति मिठो बास्ना आयो।
फुल चमेली, चमेली त होइन सेतो फुल थियो के हो तर। ल वान डे टु थियो इन this road भन्न लाग्थ्यो म। राम यस्तो त बाटो छ। म्यामले भन्नुहुन्छ दादुरा उठेको रोड
यता
त्यस्तै छ दादुरा। अब बाइक भए चाहिँ बाटो नि सजिलो हुन्थ्यो, स्कुटीमा त आपतै हुन्छ क्या यस्तो कच्ची रोडहरूमा हिँड्न। यस हो सिमी चाहिँ यसरी लाउँछ साथीहरू, मैले अघि भनेको थिएँ नि। This is crop inter cropping भन्ने कि अब के भन्ने मिलाएर लाएको सबै कुराहरू सबै बेच्नको उसले लगाएको यहाँ हाट बजारमा सबै बेचिदिन्छ। ऊ डोपिङ मेथडबाट त्यहाँ के भन्छ बेर्ना राखेको छ। यहाँको किसानहरूले धेरै कुरा जाने हामी एकदम अगुवावाला यो ठाउँ नै खतरनाक हो के हर्टिकल्चरको लागि त।
अब यहाँ धान हुन्छ,
अब यहाँ धान रोप्ने हो। अनि असार 15 मा प्रोग्राम हुन सक्छ, लेट्स सी भयो भने भ्लग आइहाल्छ।
यो घुमाउने बस्ने ठाउँ हो
यो घुमाउने बस्ने। वा कत्रो राम्रो पुल रहेछ हो, कत्रो लामो छ आमामामा।
हाम्रो, यो भाइरल पुल। अँ यो उहाँदेखि हो नि त नि। ओहो जानुपर्छ है क्या मिस।
ऊ त्यो जाम
अहिले फर्किँदाखेरि गाडी यहाँ राखौँ अनि हामी त्यहाँ जाउँ अनि फेरि फर्किन्छौँ।
ल फोटो खिच्नुपर्छ ल।
अँ कहिले हो त अनि मान्छे अब अनुकूलै मिल्दैन नत्र है।
त्यो सानो सानो पुलमा नजाउँ हो। देख र भ्यालु राम्रो पायो भने पुरानो छोडिदिने। अघिदेखि त्यही पुलमा फोटो खिचाउँला भन्ने प्लान भइरहेको थियो हाम्रो, अहिले यता राम्रो देखेर यतै जाने भन्ने भयो।
एउटा घर रहेछ, बाटो छ त, त्यही त रोडै रोड, यो पुलको मुख कटेर नि उतै हो नि त।
नमस्ते आमा। यो ओह्रालीमा त हात कचुङ र कुचुङ पर्ने हो। कहाँ हिँड्या कहाँ हिँड्या अब। यो नर्मल्ली हेर्दा त ठिक ठिकै देखिन्छ त बाटो, ट्र्याक्टर चल्नको लागि बनाएको बाटो हो कि ट्र्याक्टर र बोलेरोहरू।
यो हो। ओ राधे कृष्ण
यस्तो ठाडो बाटो आयो भने त हातको कब्जाहरू टुट्छ, लुज हुन्छ। ओ अहिले त स्कुटीको लाइट बल्या पनि देखिरहेको, अँध्यारो आयो क्या हामी।
कुल कुल इन्भाइरोमेन्ट त फिल भइरह, तर के गर्नु, कहाँ कहाँ बनाउँछन् किसानहरू पनि यो बनाउनु पर्ने कुराहरू कसैको कुन हुन्छ, लास्टै गाह्रो छ क्या।
है।
त्यही भएर कृषिको फिल्ड भन्ने कुरो
राधे राधे राधे।
कहाँ हो, कहाँ खोला त देखेको छैन नि। ल बोलाउनु न फेरि किसानलाई।
आउनु सक्दैन। ए राधे।
ओए ओए
मैले स्थल जस्तो लाग्थ्यो यो घरमा म्याडम र मैले हिँडेर खोइ उता पारिपट्टि कसरी आयो भन्ने नै थाहा छैन।
हिँडेर आएको आपत छ किसानहरू कहाँ छन् हामी?
म सकिनँ पुष्पमी झर्नु।
ल हिँड्नु। आपत छ, आपत छ गाइजहरू। यो ढुङ्गा देख्दा नर्मल देखिरह होला तपाईँहरूलाई, बट it's so hard के यस्तो बाटोमा हिँड्न चाहिँ गोल्डङ र गल्टङ हुन्छ। किसानहरूको घर कहाँ हुन् कहाँ हुन्। यहाँनिर बेड राखेको छ उसको उसमा केराको बारीमा। हाम्रो रिसर्च गरेर आएको फिल्ड चाहिँ कतातिर भन्दा कता हो म्याम? हाम्रो रिसर्च गरेर आएको फिल्ड ऊ त्यहाँ पारिपट्टि होइन त, ऊ त्यहाँ एरियातिर हो कता? यता हो, उता रहेछ ऊ हाम्रो रिसर्च गर्ने ठाउँ उतापट्टि, त्यो चाहिँ ठुलो चित्रे भन्ने ठाउँ हो। बाटो त राम्रो, हिँड्नु हिँड्नु म हिँडेर आउँदैछु, बिस्तारै हिँड्नु मजाले। म पुस्तकारी देखाउँछु भन्थेँ नि अघि, पुस्तकारी अघि भन्दै हिँडेको थिएँ नि, यहाँनिर छ यो पुस्तकारी। यो पुस्तकारी भनेको यो पिँडालु जस्तै हुन्छ अलिअलि। म्याम त कता अगाडि पुगिसक्नु, यहाँ केरा पाकेछ, यहाँ स्कुटी राख्नुभयो, अगाडि गएर रेस्ट हान्दै हुनुहुन्छ। यहाँ खुर्सानी लगाएको रहेछ, अनि यहाँ केरा, केरा पाके हा खानु पर्ने। रुखको केरा नातेर नामेर भने जस्तै खानुपर्ने हो। तर गाइज लुक एट this, गऱ्यो भने केही हुँदैन के, यस्तो ठाउँमा पनि मजाले मिलाएर हेर्नु त चिटिक्क पारेर बनाएको छ। अनि यो चाहिँ पानी ट्याङ्की हो, यहाँबाट चाहिँ पानी अरू ठाउँमा तान्ने।
यो ट्याङ्की रहेछ नि एउटा, यहाँ चाहिँ आइपुग्यो कि कहाँ हो यहाँदेखि?
किसानले टाउको घुमाइसक्यो खोलामा बोलाएर यार, कति तल हो कि यिनको त छ्या। पहाडको घर, वा कस्तो राम्रो। यो चाहिँ के रहेछ, के हो नि म्याम?
आज झारेको कहाँदेखि? कफी रोगै पातमा रोग लगाइरहेको छ, किरा खाएर रोग लगाएर
ए कफीको बुट्टा त्यो देखा देखा जस्तो लाग्छ, कफीको प्लान्टहरू रहेछ कस्तो धेरै।
पुरै डरुवा लागेको छ। यसले त अन्त नि सार्छ त यो नि, कहाँ ल्यायो यो?
नाइस पहाडको घर। गाउँ गाउँ बल्ल बल्ल दक्ष दिदी घरमा आएर पुग्यो। गाइज लुक एट this काफलको रुख। अनि मैले काफल खान पाइनँ यसपालि, यसपालि झन् त पहिला त कौन खान पाउँथ्यो रुखमै गएर, किनेर त अब जता नि खाइन्थ्यो। अनि मैले टुप्पोमा दुई तिनवटा दाना देखिरहेको छु कि त्यो नि टिप्न मन लाग्छ, तर त्यो दुई तिन दानाको चक्करमा लड्यो भने त मरिन्छ नि त। त्यो अङ्कल र म्याम त्यहाँ पुग्नु अघि नै आएको बाटो फेरि त्यहीँ घुमाइदिने भयो कि मान्छे चाहिँ। अब अघि भने माथि नै बस्थेन, यहाँ पुलमा आइपुग्यो भन्दा नि तल झर्नु तल झर्नु भने उता हेरेर अनि बल्ल आएर यहाँको हेरेर यहीँबाट फर्किन हुन्थ्यो। यही गर्छन् गर्छन्। लुक एट this, यो के जस्तो देखिन्छ, घाँस हो, यतातिर काट्नु भएछ, यहाँ राख्नु भएछ, अनि यस्तो सुकेछ कि। लामो लामो पुल छोडेर आइयो फोटो खिच्दा फर्किँदा खिच्ने भनेर। अहिले यस्तो यस्तो पुलहरू मात्रै छ। यहाँ इन्टेक जाने बाटो यहाँ मुनिपट्टिबाट रहेछ। अब हामी फर्किँदाखेरि चाहिँ अर्कोतिरको बाटो पुगेपछि नजिक हुने रहेछ के। सो अब त्यही बाटो फर्किँदा टाढा हुने भएर हामी अर्को बाटो जान्छौँ। अब त्यो पुल छुट्यो, मिस्ड it. त्यही भएर प्रेजेन्ट मोमेन्टमा गएर जे गर्नु छ पछिको लागि नसाँचो भन्छ नि, सही भन्दो रहेछ। एक एक हानेर अब लेट हुनु थियो हामीलाई यसै नि। सुन्नुहोस् है साथीहरू साउन्ड। त्यो ठाउँ आउनु परेको, सेतो लुगा लगाएर आउनु परेको फेरि मलाई, त्यही माथि जुगा लाग्ने रहेछ। कहाँ कहाँ खासमा हामी साना सिँचाइ हेर्न आएको क्या, यहाँ इन्टेक छ नि त, अब इन्टेक हेर्न आएको पहिला पानी उठाएको ठाउँ खोलाबाट। यो यसपछि चाहिँ ट्याङ्की भएको ठाउँतिर जाने हो। कस्तो आपत यस्तो ठाउँ।
हिँड्नु पर्यो। गाह्रो छ नि हौ, गाह्रो छ। कृषिको फिल्ड कहाँ हुन्छ? यस्तो खोलामा हुन्छ। Look at this! Look at this! No, please.
भुइँमा कि खुट्टामा?
खुट्टामा आयो आयो। ए जुका कस्तो सक्छ यी अझ त्यही ठाउँमा अघि अर्को जुका नि
निस्केन होला अघि अनि
अघि निकालेको के डन्डीमा निकालेर फालेको झन् भित्र नि गइछ होला।
फेरि त्यही काटिन्छ।
छ्यार।
अङ्कल म त जाँदिनँ।
यो चाहिँ इन्टेक, यसरी खोलाबाट पानी तानिन्छ। यो चाहिँ 50 mm को पाइप हो अरे, यो चाहिँ 32 mm को। अनि
यसले कतिजनालाई भ्याउँछ?
यो जुका होला।
त्यसैको लागि कति घर? 7-8 घर।
Look at this, यहाँ जुकाले टोकेर ब्लड आएको यहाँ कहाँ फालेँ मैले, चस्स भयो क्या। छ्या कस्तो फिल्ड हो क्या यो, यस्तो कहाँ हो कहाँ हो, दिमाग खराब। फाइनल्ली हेरेर आयौँ हामी, यति धेरै जुका लाग्यो छ्या। अनि यसरी पाइप परेर रहेछ, यता चाहिँ इन्टेक र पाइप मात्रै रहेछ हेर्नुपर्ने, ट्याङ्की रहेन रहेछ। आइज म्यामहरू त उता दुईजना लागिसक्यो, अब हामी पनि यहाँबाट जान्छौँ। हामी यता टेकानपुरको बाटो हुँदै मिसन हस्पिटलबाट जाने भनेको, यहाँको बाटो नै त्यो देउरालीमा पुरै खाल्टो परेर जान मिल्दैन र फेरि यही बाटो, यो बाटो यस्तो गाह्रो छ नि, यस्तो गाह्रो खोलामै पुऱ्याइदियो मान्छेले। राम बचालेन हामी। अङ्कल हिँड्ने अगाडि ओ मान्छे आरी समातेर मोबाइल ठोडाउँदै। ए राम, त्यो आरी कसलाई काट्नु हो? दुःख दिने किसानहरूलाई काट्न आरी बोकेको रे के।
गाईको बच्चा पहाडमा आएर कन्फिडेन्स साथ गाडी चलाउँछ, सङ्घर्ष गर्न मन पराउने बच्चा हो, तर के गर्नु देशको स्थिति नाजुक खराब।
चलो Guys, look at this.
राधे
हामी उता स्कुटी कहाँ यहाँ आम्बाको रुखको मुनि पार्क गरेर राखौँ। यो पुरै भिजेर पानीले त पिट्यो नराम्रोसँगै। कसको घर हो नि त होइन, कसरी लखेट्ने बेर लाउँदैन अब। मान्छेहरूले टाइममा कागजात नबनाइदिएर अनि हामीलाई दुःख हुन्छ। यस्तो अघि नै निस्किसक्थ्यौँ हामी कागजात बनाउनुको पछि लाएर यहाँ आएर बस्नु पर्यो। डर पानी बिचरा स्कुटीलाई कति दुःख भएको त्यो हामीलाई मात्रै थाहा कि हरेक हप्ता सर्भिसिङमा लगे पनि कम हुन्छ क्या त्यस्तो त। बन्द हुनुको साटो डबल डबल पानी परिरहेको छ। यो डाँडाको पारिपट्टि हाम्रो अफिस, ऊ त्यो खोलामा पुगेर आएको हामी। घुम्न जानलाई चाहिँ यहाँबाट घुमेर यहाँ 1.5 घन्टा 2 घन्टा लगाएर जानुपर्छ। यहाँभन्दा उडेर आउने सिस्टम भइदियो भए हुन्थेन। फेरि लाउरेहरूलाई यहाँ सेतो लुगा लगाएर आउनु परेको छ दुइटैलाई। कपडा अब जाँदाखेरि कस्तो हुने त, हामी चिप्लो बाटो स्लिप हान्दै।
काली काली भइसक्यो छ यहाँ।
कसको कपडा? मेरो बच्चा यारेलाई त माया छ के, कति साथ दिएको खुट्टा भिजेर यस्तो छ हालत मजाले। तर यहाँ लुगाहरू त के के भयो भयो। म्याम कता जानुभयो? ऊ पुलबाट आउँदै हुनुहुन्थ्यो, म चाहिँ यहाँबाट आएको। यस्तो पसिना निस्किसक्यो क्या, त्यस्तो आपत छ बाटो, यस्तो गिलो गिलो पारेर यत्र डल्ला डल्ला ढुङ्गामा गडङ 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 हुन्छ, पानीले पिट्यो। ल साथीहरू, कोदो पनि रोप्न थालेछन् यता मकैको भित्र आलु निकालेर।
अघि पानी आइदियो नि त।
अघि भने सिस्टम यही हो। हामी चाहिँ देखेर इन्ट्रेस्टिङ लागेर फोटो खिच्न बस्छ क्या। ऊ त्यो डाँडामाथि पुग्नु छ, चिप्लो बाटो कसरी जाने होला? भैली खेल्दै जानुपर्छ है। चिप्लो बाटो भन्ने त्यो फेरि।
बेउजु रे भन्दै जाने नि, अब के गर्नु होइन। त्यो माथि बिजोग बनाइदियो होला।
ल ल रोप्दै गर्नुहोस्, हामी हिँड्छौँ अब। Look at this road, यो चाहिँ हात्तेरिका भन्ने लायकको रोड छ यार। कस्तो झ्याउ हो, चिप्लेको चिप्ले नागबेली चालमा हिँड्छ स्कुटीमा पनि यस्तो यस्तो हिँडेर आएको छु। म्याम त कहाँ पछाडि हिँडेर आउँदै हुनुहुन्थ्यो, यस्तो टाउको दुखाइसक्यो, बिचमा पानी पर्नु परेको। मेरो खुट्टा हेर्ने हो, लुक एट this, यहाँ माथि सेतो हो, तल भिजेर टुक्क। यताको खुट्टा त झन् यहाँ त जुत्ता पनि चिप्लिन्छ हौ। यस्तो भएर यहाँसम्म भिज्यो, सेतो लुगा लगाएर आउनुपर्ने फुरफुरी पर्दै मलाई फेरि पुतली बनेर लडेर खासै चोट त लागेन, यस्तो अलिअलि गिलो भयो। अब म्यामले अलि चलाइराख्नु भएको, चिप्ले के कस्तो यस्तो भुइँ भुइँ परेर।
दुई खुट्टा तल त राख्नै मिल्दैन कि बाटोमा। र जुत्ता त चिप्लिरह के हो स्कुटी धकल्नु, दाइहरूले धकलिदिँदै हुनुहुन्छ। मैले हेलमेट लगाएर आएको थिएँ। यस्तो बाटोमा उता लु फेरि लड्यो खान, दुईचोटि लडिसक्नु म्याम त। मोबाइलले खसिरह यार, स्लिप मार्यो, प्लेटी मार्दै गयो हाम्रो स्कुटी। विद्युतको बस्छ त्यहाँ त पुर्याइदिनु भयो। अब खै माथि माथि चाहिँ कसरी जानु नि अब? ओ राम, धन्यवाद है दाइ। बाबु सोना, यसको त आन्दा भुँडी सबै पडारे होला है। कहाँ बस्नु, म हिँड्छु। टायरमा चेन नहालेर बिना ग्रिपको जुत्ता नलाइकन नआउनु होला यस्तो पानी होला फेरि। स्कुटी चेक गर्दै हुनुहुन्छ म्यामले, साथ दिएकै बिचरा।
निकालिदिएको भए है।
अब तल्ली जान्छ होला। त्यो गाइस गरे के हुँदैन, हामी यो बाटो लड्दै र पढ्दै आइरहेको थियौँ, साइडमा बुङ्गालो देख्यौँ हामीले, एउटा डल्लो दुईवटा डल्लो, अनि हामी चाहिँ रोकिएको। कसैले गाली गर्ला है, यसरी लाखान आलु अब गरे के हुँदैन हेर्नु त। यस्तो छ बुङमा फलेको स्थानीय आलु।
यसरी यो चाहिँ के भन्छ ऊ हो क्या, भर्खरै स्टल अन्त निस्किँदै रहेछ।
बिचरा फेरि फुलिसक्यो माथि त।
माथि फुल्छ केही फरक भएन।
फुल फुल्नु भनेको चाहिँ फुल होइन, फल लाग्नु भनेको चाहिँ म्याचुरिटी भयो भन्ने हो अरे।
ए छ त।
ए रहेछ रहेछ, ऊ कोतारिरह। यो चाहिँ हो, यो चाहिँ
अनि यो यसलाई ठ्याक्क यसलाई भन्न नजाने हो क्या। खासमा चाहिँ के हुन्छ भने यो 3-4 वर्षको झ्याउहरूलाई चाहिँ कोतरेर जम्मा पार्ने होइन, थुप्रो बनाउने, अनि हल्का सुकेपछि डराउने, डराइसकेपछि त्यहाँबाट बायोचार बन्छ हो। त्यो बायोचार मारलाई चाहिँ त्यसलाई चाहिँ अनि फेरि हल्का मलेर मलमाटो बनाएर अनि आलुको बिउ हालेर रोपेर निकाल्ने प्रविधिलाई चाहिँ बुङ आलु भनेर भन्ने हो कि।
ए
तर ठ्याक्कै यसलाई के हो भनेर मान्छेले अझै पनि परिभाषा दिन जान्दैन क्या।
स्टडी नभएर हो क्या।
यस्तो बाटोमा चाहिँ आज हामी आलु जोन अन्तर्गत सानो सिँचाइको अनुगमन हेरेर आएको। यो हिलो बाटो तराईको बचेरा ज्ञानी छ। Good good good,
के
successful.
तिम्रो नागबेली चाल हुन्छ आफ्नो पनि तल पनि ए कोट्टाहरूलाई बस्नु।
यही अनि
गाइज हामीले चाहिँ त्यो आज गएको ठाउँबाट उपिया बोकेर आयो। म्यामको शरीरमा हिँडिरहेको थियो, भर्खर भेटाउनु भयो, खाजा खान बस्यो बेला।
पनि सकिसकेर के गर्नु,
म त लुगाभित्र लान्न, बाथरुमतिर राख्छु अनि धोएर बल्ल लान्छु।
लगभग बसेर 20-25 मिनट जति कति।
ल।